निर्देशक के भारत लगायतका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि साथीहरू लगायत उपस्थित खेलाडी मित्रहरूमा सर्वप्रथम अखिल भारत नेपाली एकता मञ्च वसइ बिरार नगर समितिको तर्फबाट अभिवादन। आदरणीय मित्रहरू, खेल मैले पहिलो प्रमाणपत्रको पहिलो शीर्षकमा राखेको छु, स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल। स्वास्थ्य तपाईहरूको जीवनको फाइदा पनि हो खेल, र तपाईहरू राष्ट्रको लागि पनि फाइदा हो। दुईटै कुराको फाइदा लिनको निम्ति हामीले यो खेलको आयोजना गरेका छौँ। तपाईहरूको शारीरिक स्वास्थ्यको फाइदा र हामीले राष्ट्रको फाइदा र हाम्रो राजनीतिमा फाइदा, सबै कुराको सफलता हामीले यही खेलको मैदानबाट मलाई चाहिँ हामीले हासिल गर्नेछौँ।
तल गएर ट्याप खिचेर यहाँ आउनु है, यहाँ खिचेर अनि यहाँ आउनु,
यो प्रक्रिया कहाँबाट सुरु हुनेछ? तपाईहरूले प्रयोग गर्ने नीति, नियम, कानुन, अनुशासन र खेलको मर्यादा र तपाईहरूले खेल्नुपर्ने खेल, यही नै हाम्रो लागि के हुनेछ भने जिम्मेवार हुनेछ र हाम्रो लागि गौरवको विषय यही बन्नेछ।
अनि यता यो पछाडिको पनि पुरा एरिया ल्याउने अरे ल्याउनु एरिया यो पर पर वरपर सबै माथिको ग्राउन्ड अनि सबै यताउति सबै
तपाईहरूले त्यो महत्त्व प्रयोग गर्नुहुनेछ।
समाइदिनु।
पहिलो कुरा मैले भने अहिले हामीसँग जम्मा दर्ता टिम 11वटा पुगे।
यसरी
11 टिम
एरिया अनि यो
मध्ये पहिलो खेल केशर साई र भरत साउद बीचको पहिलो भिडान्त रहनेछ।
आउनु त्योभन्दा पछि
पहिलो खेल केशर साई र भरत साउदको टिमको लडाइँ हुनेछ।
ल्याउनु।
त्यसपछि दोस्रो भरत साउद र सुमन साई बीचको धर्मराज बजगाई र सुमन साई बीचको टिमको बीचको प्रतिस्पर्धा हुनेछ।
क्यामेरामा एकदमै ध्यान दिनु होला है। भएन फर्काउनु।
त्यसभन्दा पछि रमेश परियार र तपेन्द्र ढकाल बीचको टिमको प्रतिस्पर्धा हुनेछ। र त्यसभन्दा पछि राजकुमार तिमिल्सिना र राजु विक, यो दुईटा टिम बीचको प्रतिस्पर्धा हुनेछ। त्यसपछि रोहित रोका र अशोक साई बीचको प्रतिस्पर्धा रहनेछ आयोजक टिम। र त्यसभन्दा पछि हाम्रो बाईमा परेको छ गोरख सुनारको टिम। गोरख सुनारको टिम बाईमा परेको छ। वो लास्टमा स्टेजमा गएर फाइनलमा उत्रिनेछ। वो सिधा फाइनलमा जानेछ। बाँकी साथीहरूले प्रतिस्पर्धा गरेर फाइनलमा जानुहुनेछ। खेल टिटी सिस्टमको यहाँहरूलाई थाहै छ। र त्यसपछि खेल हामीले नकआउट सिस्टममा खेल खेलाइनेछ। पहिलो गेम हार्यो भने त्यसभन्दा पछि वो टिमले प्रतिस्पर्धा गर्न पाउने छैन। हामी पहिला हामी 10वटा टिम बीचको प्रतिस्पर्धा हुनेछ, 5वटा टिम फिल्डमा आउनेछ। 5वटा टिम मध्ये एउटा बाइपासमा परेको टिम गरेर 6वटा टिम हुनेछ। 6वटा टिम बीचको प्रतिस्पर्धा गरेर 3वटा टिम फर्स्ट सेकेन्ड थर्डमा उत्रनेछ र त्यसै 3वटा टिम बीचको पहिलो दोस्रो श्रेणी विभाजन हुनेछ। हामीसँग सान्त्वनाको व्यवस्था छैन, फर्स्ट सेकेन्ड थर्डसम्मको मात्र व्यवस्था छ। अनुशासन खेलाडीको व्यवस्था छ, बेस्ट प्लेयरको व्यवस्था छ, बेस्ट एम्पायरको व्यवस्था छ, बेस्ट मलाई चाहिँ कार्यक्रम व्यवस्था आयोजक प्रमुख अतिथिको व्यवस्था छ। हामीले यतिजनाको मात्रै यहाँ व्यवस्था गर्न सकेका छौँ। अनि शहीद परिवारको व्यवस्था छ र घाइते र बेपत्ता परिवारहरूको व्यवस्था छ। हामीले योभन्दा बाँकी साथीहरूलाई दिन सक्ने मनोरञ्जनभन्दा अरू बाँकी हामी केही दिन सक्ने छैनौँ। तपाईँहरू आफ्नो दिल आफै सन्तुष्टि राख्नुहुनेछ, पहिलो कुरा। र दोस्रो कुरा, खेलभित्र एम्पायरले भनेको कुरा, जो एम्पायर अलग जानकार होस् या वो अन्जान होस्, उसले देखेर होस् या नदेखेर होस्, उसको मुखबाट जे शब्द आयो त्यही शब्द हाम्रो लागि फाइनल डिसिजन हुनेछ। एक नम्बर कुरा, यो तपाईँहरू सबैले मान्यता राख्नुहुनेछ। र दोस्रो कुरा, खेलमा धेरैभन्दा धेरै ठुलो विवाद आएमा हामीसँग 5जना यो निर्णायक मण्डल गठन गरेका छौँ। 5जना निर्णायक मण्डलले लिएको निर्णय तपाईँहरूको लागि मान्य हुनेछ।
स्टेजमा जानु न, स्टेजमा
यो कुरा तपाईँहरू सबैले स्वीकार्नुपर्नेछ।
माथि माथि गएर माथिबाट पछाडि
र खेल आज नै हामीले बेलुका 6 बजेसम्म समापन गरिसक्नुपर्नेछ। हामीसँग 3वटा बलको व्यवस्था छ।
माथि गएर पछाडि
खेलभित्र खेलाडीले असभ्य शब्द प्रयोग नगरेर अनुशासनका साथ तपाईँहरूले खेल खेल्नुहुनेछ। र यसभन्दा बाँकी विवादित तपाईँहरूले खेलमा विवाद र स्तर उत्पन्न भएछ भने हामीले लिखित नियमहरू, मैले 11वटा बुँदामा लिखित नियम लेखेको छु, त्यो नियम हेरेर तपाईँहरूले चाहिँ आफ्नो डिसिजनमा फाइनलमा जानुहुनेछ।
तिनजना कोही केही भन्दैन।
त्यही भन्दा तोकन ल्यायो त त्यो पछाडि अगाडि गएर
यही कुरा मैले जानकारी गराएँ मित्रहरू। अब यसभन्दा पछि मैले कार्यक्रमको सञ्चालन गर्न समापति
कसलाई ल्याउने अहिले?
खेलाडी सबै ल्यायो।
सञ्चालकलाई अनुमति दिँदै केशर साई र भरत साउदको टिमलाई फिल्डमा उत्रिन अनुरोध गरेँ। धन्यवाद।
खेलाडी सबै आयो।
अरे खेलाडी आउने।